वचनलाई नबिर्सौँ है, वचनलाई नबिर्सौँ, वचनलाई याद गरिराख्नुपर्छ, वचनलाई हृदयमा राख्नुपर्छ, अनि यसले काम गर्छ। येशूले पनि के भन्नुभयो? परमेश्वरको वचन बिउ जब छरिन्छ त्यो विभिन्न ठाउँमा पर्छ अरे, होइन? बिउ छर्नेको दृष्टान्तमा कुनै मलिलो जमिनमा पर्छन् रे, कुनै केमा पर्छ? काँडाको झालहरूमा, कुनै बलौटेमा पर्छ, कुनै चाहिँ बाटातिर पर्छ। बाटातिर परेको चाहिँ त्यो हो जुन चाहिँ चराचुरुङ्गीले आएर खाइहाल्छ। अनि काँडाको झालतिर परेको चाहिँ यस्तो हो जुन चाहिँ निसासीको कारण त्यो बढ्नै पाउँदैन। बलौटे माटो राम्रो जमिन नभएको चाहिँ त्यो हो जहाँ चाहिँ बिउ पर्छ, त्यो उम्रिन्छ पनि, तर माटो राम्रो नभएको कारणले त्यो जरा गहिरोसम्म जान पाउँदैन। जान नपाएको कारण त्यो फेरि ओइलाइहाल्छ। अनि अर्को एउटा यस्तो जमिन हुन्छ जुन जमिन चाहिँ एकदमै मलिलो हुन्छ, त्यहाँ परेको बिउ चाहिँ उम्रन्छ, बढ्छ र त्यसले फल फलाउँछ, 30 गुणा 60 गुणा 100 गुणा फल फलाउँछ भनेर येशूले भन्नुभयो। आमेन। यो भन्नु खोजेको कि हाम्रो हृदय, हामी धेरैजनाको हृदयको अवस्था हो। हाम्रो मण्डलीमा आउने मान्छेहरू पनि यिनै चार प्रकारको हुन्छन्। कुनै कुनै चाहिँ वचन सुन्छन् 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 तर सबै कुरा बिर्सिहाल्छन्। यो चाहिँ के हो भने शैतानले त्यो वचन हाम्रो हृदयमा नबसोस् भनेर चाहन्छ, ताकि वचन हाम्रो हृदयमा भयो भने हामी वचन अनुसार जिउन थाल्छौँ। त्यो कुरो शैतानलाई मन पर्दैन अनि उसले टपक्क टिपेर लगिहाल्छ। दोस्रो चाहिँ यस्तो हुन्छ, जो चर्चमा पनि आएको हुन्छ, विश्वास पनि गरिहाल्छन्, तर गहिरो विश्वास नभएको कारण समस्या सतावट आउने बित्तिकै फेरि यसोलाई छोडिहाल्छ। त्यो चाहिँ बलौटे माटोमा होइन परेको भयो। अनि अर्को काँडाको झालमा परेको चाहिँ यस्तो हुन्छ कि संसारको अरू मानिसहरूको रमिताहरू देखेर, अरू मानिसहरूको ओहो रमझम देखेर त्यत्तिकै भुलिरहेको हुन्छ। अनि असल हृदय भएको चाहिँ त्यस्तो हृदय हुन्छ जुन हृदयमा परमेश्वरको वचन त्यत्तिकै खेर जाँदैन। त्यो वचन त्यहाँ रोपिन्छ, त्यो वचन त्यहाँ उम्रन्छ, त्यो वचन त्यहाँ फल्न थाल्छ, कोपिला लाग्न थाल्छ र त्यो बिरुवामा फल फल्छ। र एउटा दाना रोपेको छ भने त्यसले 30 गुणा 60 गुणा 100 गुणा फल फलाउँछ। आमेन। एउटा केरा रोप्नु भएको थियो भने त्यसको 100 गुणा बढ्ने कति धेरै। हामी यहाँ मण्डली त्यसै आएका छौँ, हामीले पनि हाम्रो जीवनमा फल फलाउन आएका छौँ। त्यसकारण परमेश्वरको वचनलाई हाम्रो हृदयबाट जान दिनुहुन्न। आमेन।